मनसुनी प्रणाली फेरि एकपटक बलियो बनेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा माथि सर्दै नेपालको तराई नजिक पुगेपछि देशभरको मौसम अस्थिर बनेको हो। यसको सिधा असर वर्षाको मात्रा र फैलावटमा देखिने भएकाले आगामी 3 दिन अधिकांश भूभागमा आकाश खुल्ने भन्दा पानी पर्ने सम्भावना नै बढी रहने देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर मनसुनी वायु सक्रिय छ। त्यसको प्रभाव लुम्बिनीका धेरै स्थानदेखि कोशी, बागमती, गण्डकी र कर्णालीका विभिन्न क्षेत्रमा देखिन थालेको छ। मधेस र सुदूरपश्चिमका केही स्थानमा पनि वर्षा भइरहेको छ। अब यो क्रम अझ फैलिने सङ्केत मौसमविदहरूले दिएका छन्। दिउँसो देशभर अधिकांश स्थानमा बाक्लो बादल लाग्नेछ। हिमाली र पहाडी भूभागमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना छ भने उच्च हिमाली क्षेत्रमा हिमपात पनि हुन सक्छ। तराई पनि सुरक्षित देखिएको छैन। मधेस, कोशी, बागमती र गण्डकीका तराई क्षेत्रमा व्यापक वर्षाको सम्भावना छ भने लुम्बिनी र सुदूरपश्चिमका तराईका केही स्थानमा पनि पानीले भिज्ने अनुमान गरिएको छ। चिन्ताको विषय भारी वर्षा हो। मधेससँगै कोशी, बागमती, गण्डकी र लुम्बिनीका पहाडी तथा तराईका एक दुई स्थानमा भारी वर्षा हुन सक्ने प्रक्षेपण छ। राति भने जोखिम अझ बढ्ने देखिएको छ। कोशी, बागमती र गण्डकीका पहाडी भूभागमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना छ भने केही स्थानमा अति भारी वर्षा समेत हुन सक्ने चेतावनी दिइएको छ। यस्ता क्षेत्रमा पहिरो, डुबान र आकस्मिक बाढीको जोखिम स्वाभाविक रूपमा बढ्ने भएकाले व्यवस्था महँगो पर्न सक्छ। काठमाडौँ उपत्यकाले पनि राहत पाउने अवस्था छैन। मौसमविद डेभिड ढकालका अनुसार उपत्यकामा मध्यम वर्षाको सम्भावना छ। दिउँसोपछि र रातिको समय बढी सक्रिय रहने अनुमान गरिएको छ। एउटै उपत्यकाभित्र कतै सामान्य त कतै ठूलो वर्षा हुन सक्ने भएकाले पानी परेन भनेर ढुक्क हुने अवस्था नरहेको मौसमविदको भनाइ छ। पानी पर्नुअघि घाम देखिन सक्ने भए पनि त्यसलाई मौसम सुध्रिएको सङ्केतका रूपमा लिन नहुने उनीहरूको सुझाव छ। वर्षासँगै बाढीको जोखिम पनि उस्तै गम्भीर देखिएको छ। बाढी पूर्वानुमान महाशाखाले 23 जिल्ला र आसपासका खोला तथा नदीमा बहाव उल्लेख्य बढ्न सक्ने चेतावनी दिएको छ। काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेपलाञ्चोकलाई सुन्तला अर्थात् अरेन्ज अलर्टमा राखिएको छ। यसको अर्थ नदीको सतह सतर्कता तह पार गर्न सक्ने अवस्था हो। यसबाहेक पाँचथर, ताप्लेजुङ, तेह्रथुम, धनकुटा, भोजपुर, सोलुखुम्बु, सङ्खुवासभा, खोटाङ, ओखलढुङ्गा, उदयपुर, सिन्धुली, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, नुवाकोट, रसुवा, धादिङ, मकवानपुर र रौतहट सहितका जिल्लाका साना नदी तथा खोलामा आकस्मिक बाढी आउने मध्यम जोखिम रहेको आकलन गरिएको छ। नदी किनार, होचा भूभाग र पहिरोको जोखिम भएका क्षेत्रमा बसोबास गर्नेले अनावश्यक जोखिम नलिन र स्थानीय प्रशासन तथा मौसम निकायका सूचनालाई निरन्तर पछ्याउन आग्रह गरिएको छ। मनसुनको यो सक्रिय चरण सामान्य वर्षाको खबर मात्रै होइन, उच्च सतर्कताको सन्देश पनि हो। केही घण्टाको झरीले खोलाको बहाव बदलिन सक्छ, सडक अवरुद्ध हुन सक्छ र पहिरोले यात्रा जोखिमपूर्ण बन्न सक्छ। त्यसैले आगामी 3 दिन मौसमलाई हल्का रूपमा लिने ठाउँ छैन। सजगता नै सम्भावित क्षति घटाउने सबैभन्दा प्रभावकारी उपाय बन्न सक्छ।